भद्रकाली आमाको बाणी नै सुन्ने हो, सबैले सुन्छौ। भद्रकाली आमाको बाणी सुन्छौ। अब सत्यलाई सत्य देऊ, होइन भने यो नेपाललाई ध्वस्त गर। सत्य दिन्छ भने सत्य देऊ, होइन भने पृथ्वी उल्टाइदेऊ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे राम। जय श्री गोरखनाथ बाबा, महाकाली, भद्रकाली, गोर्खाकाली, दक्षिणकाली। आमा तिम्रा महाकालीका 64 वटा किताब साँच्चीले है आमा, अब छोड्नेवाला छैन। म अपराधी छु भने मेरो गर्दन काटी चढाउने छु। अपराधी पाउँछ छन् भने नेपालको जोसुकै होस्, तिमीले लिएर आएर तिमीले नै काट्नुपर्छ र रगतको कुरो तिमीले नै दिनुपर्छ। आमा सत्य छैन होइन, यो नेपालको सत्य छैन होइन। शक्ति छैन होइन, नेपालको शक्ति छैन होइन। महाकाली आमा शक्ति छैन होइन। कृष्णलाई पनि, भगवान कृष्ण पनि कारागारमा जन्मेका हुन् आमा। त्यही दिन जन्मेर आज 30को दिनमा नारीको शक्ति कति रहेछ भनेर चिनाउने छु आमा। यही नै मेरो आशीर्वाद दिनुहोस्। आऊ पत्रकार जति सबै आऊ, अब आमाको एक एक घर घरबाट नारी जानुपर्छ, घर घरबाट पुरुष जानुपर्छ। आऊ, अब तिमीलाई छोड्नु नै छैन, मैले छोड्नु नै छैन। नेपाल कुनै घाटो, पुरुषले घाट्ने, जनताले घाट्ने कि सरकारले घाटो हामीलाई? यो मेरो हतियार छोपेर भन्छु, आजसम्म तप गरेको हतियार मेरो तप गरेको हतियार। मैले सबै जनताहरूलाई 3 करोड जनतालाई मेरो जय नेपाल भन्न चाहन्छु, नेपाल आमाको आशीर्वाद भन्न चाहन्छु र नेपाल आमाको सत्ययुगमा विश्व जितेर आएको हतियारलाई सबैको अगाडि जय नेपाल भनेर चिनाउन चाहन्छु। विश्वमा यही नै भन्न चाहन्छु। अर्को कुरा के भन्छु भने नेपाललाई अहिले होइन, पहिलेदेखि बेचेको थिएँ, अहिले भन्छु, आज मेरो सत्यवाणी भन्छु, हेर अब सुन। सतीले सरापेको देश यो हो, सतीले सरापेको देश हो। सतीलाई घृणा गर्दा, नारीलाई घृणा गर्दा र सतीको अङ्ग अङ्ग जहाँ जहाँ छ त्यो नेपाल हो।